आए तो आंख मत चमकाइए, हाथ मत लमकाइए, आई टू आई कांटेक्ट कीजिए, आइए बातचीत कीजिए, नेपाल का सार्वभौम सत्ता का सम्मान कीजिए, क्योंकि हम नेपाली लोग शेर जैसे होता है, गरजता है। किन यस्तो सुर्ती बटारिए जस्तो कुरा गर्नुहुन्छ? के तपाईँको शरीरमा नेपाली रगत छैन? तपाईँलाई मुकुन्द मोदी बनाएर जितबहादुरको ठाउँमा धर्मपुत्र बनाएर मोदीकै दरबारमा हुल दिनुपर्छ कि क्या हो?
अब अर्को एउटा धर्मको नाउँमा के अरे दारी सारी पालेर अहिले नयाँ बिहे गरेर चर्चित भएको पात्र के अरे टुहुरा टुहुरीले उसलाई बाबा पनि भने, मेरो आफ्नै बुवा हुनाले अरूहरूलाई बाबा म भन्दैन।
अगरी अगरी बाबालाई भन्न खोज्नु भएको?
एउटी घिमिरेकी छोरी गाइने पेसामा लागेर कोक्रैदेखि पहिला जाने गीत लय मिलाएर गाइरहेकी छे। त्यसमा मलाई सबैभन्दा ठुलो चिन्ता लागेको छ एउटा बाउ।
हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर हाम्रो नेपाल आमाको अस्तित्व बचाउनको लागि भए पनि एकजुट भएर अगाडि बढ्न आवश्यक देखिएको छ।
तपाईँ यस्तो कुरा नगर्नु होला कृपया। म तपाईँलाई के भन्छु भने नेपाली जनताले तपाईँलाई हेर्नुहोस् घोक्रे ठ्याक लगाउँछन्।
इन्डियाले कालापानी, साई सेनाले खुल्ला मञ्च, राजाले पूर्व राजाले नागार्जुन जसरी छोड्दैनन् त्यसै गरी मुकुन्दले बोल्न पनि छोड्दैन।
किन चाहिँ खास
तपाईँ रविजीको किन खुनखुत्रो उतार्नुहुन्छ?
अब हौ त्यस्ता शरणार्थी लामिछानेहरू। अर्को एउटा दर्जी केटो, धन ठुलो कि मन ठुलो, मलाई धन ठुलो गरिब छु, जडियाको सन्तान घरमा जन्मे, तिमीहरूलाई मन ठुलो हो भने तिमीहरूका पैसा मलाई ओइराइहाल भनेर बिल्डिङवाला भएको एउटा बच्चो हो। र अहिले भारतकै डर देखाएर भारतको राजदूतले टेर्दैन, प्रधानमन्त्री मोदीले फोन उठाउनु भएन, कालापानी समस्या हल गर्न सकिन, ठुलो भुइँचालो यहाँ आउँदैन, भूगोल पढेको मुकुन्द घिमिरे भनिरहेको छ।
चायवाला मोदीजी अब प्रधानमन्त्रीको औकातमा उक्लिने हो भने छाती पनि तपाईँले ढुकुरे होइन, विशाल बनाउनु पर्यो।
भारतले आफ्नो बजेटमा नेपाल र भुटानलाई करोड करोड रुपियाँ छुट्याउने गर्दछ।
हो, रविजीलाई म प्रशंसा गर्छु। उहाँले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, गरिबको पक्षमा धेरै काम गर्नुभएको छ। भारतीय सीता खाएर गीता गाउने त्यो गद्दार त होइन नि, जसले उसले छोड्दैन भनेर तपाईँले भन्नुहुन्छ।
मलाई पालो आउँछ, तपाईँको पालो आउँछ, मलाई भन्न दिनुहोस्।
एउटा देशभक्तलाई आक्रोश र आवेग भयो।
जहाँसम्म
देशभक्त नेपालीहरूले शिरमा कफन कात्रो बाँधिसकेका छन्।
खानदानी बाउको खानदानी छोरो, छोटो मोटो र दिमागको काम गर्ने मान्छेलाई पक्कै पनि टाउकोले बढी मेहनत गरेको हुन्छ भनिन्छ। अब टाउको कपाल अनावश्यक कपाल झरेर टाउको झन् हल्का भएको छ।
पुरको शिरपाते खुकुरी, अर्को हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा लिएर देशको विकास र समृद्धिको निम्ति, देशको रक्षाको निम्ति हामी निरन्तर अगाडि बढ्छौँ।
हामी नेपाली अनि हाम्रो सुन्दर अनि शान्त नेपाल, आज त्यो शान्त नेपाललाई अलिकति अशान्तिको माध्यमबाट दुर्गन्ध फैलाउने यस्ता तत्त्वहरूलाई सायद हामी सम्पूर्ण नेपाली एकजुट भएर निकाल्न सक्यौँ भने एउटा वर्षौँदेखि गाडिएको एउटा किलालाई, जुन किलोले चाहिँ हामीलाई निकै शास्ति दिइरहेको छ भने आज त्यो किलालाई निकाल्न हामी नेपालीले सक्छौँ या सक्दैनौँ? पक्कै पनि सक्छौँ। हामी नेपाली भनेको एउटा यस्तो शक्ति हो जुन एक अर्कालाई परिआउँदाखेरि यति सहायता लिएर अगाडि बढ्ने भन्दा झन् यतिखेर त देशको सवाल उठिरहेको छ भने हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर हाम्रो नेपाल आमाको अस्तित्व बचाउनको लागि भए पनि एकजुट भएर अगाडि बढ्न आवश्यक देखिएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु एउटा एक्सक्लुसिभ समाचार भिडियोमा म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि हामी एउटा नेपाली भएर नेपालको सिमाना मिचिने कुराहरूलाई लिएर आज राष्ट्रियताको लागि भए पनि हाम्रो तर्फबाट अथवा हामीले के सक्छौँ त्यो विषयलाई लिएर आवाज उठाउने कार्यक्रम जारी रहेको छ। आज यसै विषयमा कुराकानी गर्नको लागि मेरो साथमा दुईजना व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुवैजना एकदमै विशिष्ट हुनुहुन्छ। दुवैजनाको बोलीमा यति धेरै दम छ कि सायद उहाँले बोलेका कुराहरू साँच्चीकै लागू हुने हो भने सायद धेरै मुहार अथवा राम्रो मुहार हामीले नेपालको फेर्न पाउँछौँ। मेरो साथमा दुईजना व्यक्तित्व हुनुहुन्छ, पुण्य गौतम PhD scholar, प्रखर वक्ता, युवा नेता पनि हुनुहुन्छ अनि मुकुन्द घिमिरे हुनुहुन्छ। उहाँको ठाडो भाषाको बोली नै सबै दर्शकहरूको रुचाइको एउटा विषयवस्तु बनेको छ। आज दुवैजनासँग मैले विशेष कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया भने पक्कै पनि तपाईँले दिनुहोला। म दुवैजनालाई स्वागत गर्छु। दुवैजनालाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद हिमेश भाइ, बडो सुन्दर प्रस्तुति दिनुभयो। प्रश्न पनि सोही अनुरूप हुनेछ। धन्यवाद।
एकदमै मुकुन्दजी, पहिलोचोटि तपाईँलाई टाइम्स खबरमा स्वागत छ।
Thank you, मलाई पनि प्लेटफर्ममा समेट्न खोज्नु भएको छ, धन्यवाद।
देशको बारेमा धेरै बोलेर हो कि मुकुन्दजीको अलिकति कपालमा अलिकति रौँ पनि कम देखियो, कारण चाहिँ के रहेछ?
हाम्रो जिन पनि यस्तै होला।
खानदानी बाउको खानदानी छोरो, छोटो मोटो
हजुर,
र दिमागको काम गर्ने मान्छेलाई पक्कै पनि टाउकोले बढी मेहनत गरेको हुन्छ भनिन्छ। अब टाउको कपाल अनावश्यक कपाल झरेर टाउको झन् हल्का भएको छ, यसमा म खुसी नै छु।
खुसी नै हुनुहुन्छ। साँच्चीकै तपाईँले भने जस्तै दिमागी एउटा जिनको कुरा, एउटा छोटो मोटो डल्लो भनेर भन्नुभयो। जुन तपाईँ छोटो मोटो डल्लो भए पनि तपाईँको विचार भने यति लामो र फराकिलो छ नि, त्यो नै मलाई मनपर्छ। यो विषयमा त तपाईँलाई के लाग्छ? आफूले बोलेका कुराहरूप्रति तपाईँलाई चाहिँ आफ्नो भावना कस्तो लाग्छ?
होइन, मैले आफूले बोलेको कुरा भोलि पर्सि अर्को साल अर्को दशकमा फर्केर हेर्दा पनि जहिले पनि गर्वानुभूति, मलाई आफ्नै कन्फिडेन्स झन् बढेर गएको। यो कुराहरू त हिजो मैले भनेको रहेछु त, यो ट्विट प्रमाण छ भन्न पाउँदा कहिले पनि हिंताबोध त्यस्तो पछुतो चाहिँ मलाई कहिले पनि भएको छैन। झन् पछि झन् म कन्फिडेन्स लेभल बढेर गएको छ।
बढेर गएको छ। पुण्यजी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
मेरो त सबै कुरो तपाईँहरूलाई थाहा छँदैछ, खुल्ला किताब जस्तो जीवन छ। PhD scholar हुनुको नाताले रिसर्च ओरिएन्टेड कामहरू त गरिहाल्छु, साथमा सामाजिक कामहरू, एकदम पीडामा फँसेका, दुःखमा रहेका, अन्यायमा परेका, पिल्सिएका मान्छेहरूको आवाज र उनीहरूलाई न्याय दिलाउने काममा पनि खटिन्छु, गरिब असहायहरूको सेवा गर्छु, राजनीतिमा छँदैछु, यही नै हो।
एकदमै तपाईँले भन्नुभयो नि दुःख पीर मर्का जुन चाहिँ पीडितमा पर्नु भएको छ उहाँहरूको एउटा आवाज, बुलन्द आवाज भएर अगाडि बढ्छु भनिरहँदा यतिखेर हामी सम्पूर्ण नेपालीलाई नै प्रतिनिधित्व गर्ने हिसाबले हामी सम्पूर्ण नेपालीलाई एउटा दुःख परेको छ। दुःख के परेको छ सायद मैले तपाईँलाई भनिराख्नु पर्दैन होला। लिपुलेख र कालापानीको सिमानालाई लिएर भारतले जुन एउटा नयाँ अङ्कित नक्सा निकालेको छ त्यसप्रति हामी सबैले धेरै कुराहरू गरिरहेका छौँ। यो विषयमा चाहिँ आज हाम्रो टाइम्स खबर नेपालको तर्फबाट दर्शकहरूलाई यो विषयमा हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो बहुतै आपत्तिजनक, जाली झेली कपटी रकमी नेपाल विरोधी दुष्ट जो नक्सा भारतले अहिले अपडेट गरेको नाउँमा खतरनाक किसिमको एउटा नक्सा प्रकाशित गरेको छ र भारतीय विदेश मन्त्रालयका तथाकथित प्रवक्ता भन्छु म उनलाई, रविश कुमारले यो नक्सा हाम्रो अथेन्टिक नक्सा हो, यसमा कुनै फेरबदल हुँदैन भनेर एकातिर भनेका छन्, अर्कोतिर वार्ता गर्न सकिन्छ भनेर दैचिउरे कुरा पनि भारतले गरिरहेको छ। हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु, आज म तपाईँसँग यो 55 सालको स्वेटर लगाएर कुरो गरिरहेको छु। यसको मतलब मैले राष्ट्रियता सम्बन्धी मेरो पुरानो अडान जे छ त्यो यो स्वेटर जस्तै चम्किलो छ भनेर मैले तपाईँलाई भन्छु। र प्रष्ट हाम्रो विचार के छ भने हामी हाम्रो एक इन्च जमिन पनि गुमाउन चाहँदैनौँ र नेपालको सार्वभौम अखण्डताभित्र समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुराको 374 वर्ग किलोमिटर भूभाग जो सिँगै एउटा युरोपको राष्ट्र जस्तो हुन्छ, कैयौँ राष्ट्रभन्दा ठुलो छ, त्यति भारतले करापझ्याप त पहिला बनाएको थियो, अहिले आफ्नो आपराधिक नक्साभित्र समेटेको रहेछ। यो बहुत आपत्तिजनक कुरा हो, घनघोर विरोध गर्छौँ, च्यात्छौँ, त्यस खालको नक्सालाई हामी अस्वीकार गर्छौँ, डढाइदिन्छौँ। हामी भारतको सार्वभौम सत्तालाई सम्मान गर्छौँ, तर उसले पनि हाम्रो सार्वभौम सत्ताको सम्मान गर्दै अहिलेसम्म 72 ठाउँमा मिचेको 60,000 हेक्टर जमिन, जो एउटा विशाल देश जत्तिकै एउटा सिमाना हुन्छ युरोपको, भ्याटिकन सिटीभन्दा ठुलो भूभाग, सिङ्गापुरभन्दा ठुलो भूभाग, तपाईँलाई थाहा छ काठमाडौँ जस्तो 5वटा काठमाडौँ अट्छ त्यो कालापानी, लिपुलेख, लिम्पियाधुराको भूभाग। हाम्रो महान देश नेपालको मुटु कलेजो फोक्सो भन्दा पनि प्यारो अङ्ग यो लुटिएको छ। अनि त्यसपछि हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। मैले एउटा कुरा तपाईँलाई प्रष्ट भनी, देशभक्त नेपालीहरूले शिरमा कफन कात्रो बाँधिसकेका छन्। हाम्रो त्यो भूगोल कुनै पनि मामिलामा हामी फिर्ता लिएरै छाड्छौँ। हामी त्यो पहिला सचिव स्तरमा कुराकानी गर्छौँ, त्यसपछि परराष्ट्र मन्त्री स्तरमा कुराकानी हुन्छ, प्रधानमन्त्री स्तरमा कुराकानी हुन्छ। सारा 3 करोड नेपाली मात्रै होइन, विश्वभरि छरिएर रहेका स्वाभिमानी देशभक्त नेपाली दाजुभाइ दिदीबहिनी त्यति मात्रै होइन, नेपाललाई शुभेच्छा राख्ने संयुक्त राष्ट्रसङ्घका हर सदस्य देश, तपाईँलाई आज थाहा छ, चीनले समेत नेपालको सार्वभौम सत्ताको हामी सम्मान गर्छौँ भनेर अप्रत्यक्ष रूपमा कालापानी, लिपुलेख, लिम्पियाधुरामा मिचिएको भूगोलको विषयमा कन्सर्न देखाएको छ। यद्यपि लिपुलेखको मामिलामा उसले गरेको कमजोरी त्यतिखेर, अब अहिले स्टेट काउन्सिलर हुनुहुन्छ, त्यतिखेरको विदेश मन्त्री सन् 2015मा याङ जेइचीले वास्तवमा त्यतिखेर भारतले झुक्क्याएर लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने गरी सम्झौता गरेको रहेछ। त्यसलाई चाइनाले अहिले त्यसलाई डस्टबिनमा हालिसक्यो, त्यसलाई पेन्डिङमा राखिसक्यो।
र त्यसकारण हामी भन्न चाहन्छौँ, हामी भारतसँग लडाइँ गर्ने कुनै सोख पाल्दैनौँ, भारतसँग हामीलाई शत्रुताको कुनै त्यस्तो रुचि छैन। तर कुरा यति हो, परी आउँछ भने हाम्रो भूगोल र इतिहास बचाउन हामी जुनसुकै मोर्चाबाट लड्न तयार छौँ। कूटनीतिक मोर्चा, अनि त्यसपछि सामाजिक मोर्चा, प्राविधिक, हर हिसाबले हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउन तयार छौँ। धेरै चुरीफुरी गऱ्यो भने 1950को 1950को ट्रिटीलाई बिउजाएर त्यसलाई सक्रिय बनाएर त्यहाँ के भनेको छ भने यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछ भनेको छ। त्यो आर्टिकलमा टेकेर हामीले के गरिदिन सक्छौँ भने सुगौली सन्धि पनि अब खारेज भयो भनेर घोषणा गरिदिन सक्छौँ अन्तर्राष्ट्रिय अदालतबाट। यसको अर्थ के? त्यसको सिधा सिधा स्पष्ट सपाट अर्थ के हो भने सुगौली सन्धिभन्दा अगाडि नेपाल पूर्वमा टिस्टा पश्चिममा काँगडासम्म फैलिएको थियो, दार्जिलिङ सिक्किम यी सबै नेपालको भूभाग थिए, त्यो सबै फेरि नेपालभित्र आउँछ भनेर एउटा हामी निर्णय लिन सक्छौँ। त्यो चाहिँ अन्तिम अस्त्र हो हाम्रो। अहिलेको लागि चाहिँ हामी के भन्छौँ भने मोदीजी, अगर आपने माँ का दूध पिया है तो आँख मत चम्काइए, हाथ मत लम्काइए, आई टु आई कंट्याक्ट कीजिए, आइए बातचीत कीजिए, नेपाल का सार्वभौम सत्ता का सम्मान कीजिए, क्योंकि हम नेपाली लोग शेर जैसे होता है, गरजता है। म यही भन्न चाहन्छु, चायवाला मोदीजी, अब प्रधानमन्त्रीको औकातमा उक्लिने हो भने छाती पनि तपाईँले ढुकुरे होइन, विशाल बनाउनु पर्यो। होइन भने नेपालले आफ्नो सार्वभौम सत्ताको कसरी रक्षा गर्नुपर्छ, लुटिएको जमिन कसरी फिर्ता पाउनुपर्छ, त्यो कुरा सबै हामीले जानेका छौँ, बुझेका छौँ। हामी बुद्ध जस्ता पनि छौँ, बुद्धू होइनौँ, बुद्ध हौँ, वीर पनि छौँ, गोर्खाली हौँ। हामी कहीँ झुक्दैनौँ, चुक्दैनौँ। एक हातमा उहाँ जन्मिएको जिल्ला भोजपुरको सिरुपाते खुकुरी, अर्को हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा लिएर देशको विकास र समृद्धिको निम्ति, देशको रक्षाको निम्ति हामी निरन्तर अगाडि बढ्छौँ।
एकदमै यो कुरा भनिरहँदा मैले मुकुन्दजीलाई सोध्न चाहेँ, भारतले एउटा लिपुलेख र कालापानीको हाम्रो जग्गामा पर्छ अथवा भारतमा पर्छ भनेर एउटा अङ्कित नक्सा बनाए, त्यो नक्सा बनाउँदैमा त्यति सजिलोसँग हामी नेपालीबाट त्यो भूभागलाई भारतले लग्न सक्छ जस्तो लाग्छ?
अब म चाहिँ त्यस्तो भारतसँग त्रसित अवस्थामा छैन। नक्सा पनि पुरानै रहेछ, अहिले फेरि अपडेट भएको हो। र नक्सा त बनायो बनायो उसले हकभोग गरिरहेको छ। कालापानीमा भारतीय सेना बसिरहेको छ। लिम्पियाधुरा बिचका चाहिँ ती नाभी कुन्जी लगायतका गाउँहरू मा उसले प्रशासन शासन सञ्चालन गरिरहेकै छ। हकभोग पनि गरेकै थियो र नक्सा पनि बनायो भने चाहिँ लग्न चाहिँ लग्यो। अब त्यो फिर्ता गर्न सकिन्छ कि भनेर हाम्रो राष्ट्रवादी जमातले जुन कोसिस गर्ने गरेको छ, अभियान चलाउने गरेको छ, मेहनत गर्ने गरेको छ, उनीहरूलाई मेरो शुभकामना हुन्छ। तर त्यो भूमि नेपालको त छेउ परो, कोल्टो परो, खासै नेपालबाट जाने ठाउँ पनि त्यहाँ छैन, कुनै उत्पादक मैदान पनि त्यो होइन। हाम्रा गाईबस्तु चर्न पनि त्यहाँ पुग्दैनन्, घाँसे गोठाला पनि त्यहाँसम्म पुग्दैनन्। इन्डियालाई चाहिँ चाइनातिर कारोबार गर्नुपर्दा जलमार्गको कलकत्ताको बाटो त छँदैछ, थलमार्गको सिधा बाटोको रूपमा हाम्रो केरुङ जस्तै, हाम्रो तातोपानी जस्तै दिल्लीबाट चाइना जाने मूल बाटो परेको हुनाले उनीहरूले त्यो प्रयोग गर्नु बाध्यता जस्तो देखिन्छ। परम्परादेखि चलिआएका बाटाहरू, कुला कुलेसाहरू भण्डारबाट परुन् कि चुलाबाट परुन्, रोक्न छेक्न मिल्दैन। घिउ कमिलाको ताती हिँडिरहेको ठाउँमा त्यहाँ तातो खरानी ओइराउन मिल्दैन भनेर हामीले ठुलो छाती गरेर पहिला मोटामोटी काली पूर्व नेपाल भनिएको, तल टनकपुरको काली धेरै पूर्वमा रहेको, त्यसको मुहान खोज्दै जाँदा पश्चिम लिम्पियाधुरातिर काली हराएकी हुनाले हामीले राष्ट्रियताको राँको बालेर कालीको मुहान खोज्दा इन्डियामा हामी आफै हराउन सक्ने खतरा भएकोले चीन र भारतलाई नाकाबन्दी गर्न नहुने, त्यो उनीहरूलाई अपरिहार्य नाका, उनीहरूले त्यहाँबाट खर्बौँको व्यापार गर्न लागेका, नेपालको भन्सार राख्दा हामीलाई कर तिर्नुपर्ने हुन्छ। यदि त्यहाँको कर हामीले लिन पायौँ भने त कोही नेपाली अरब जानु पर्दैन, त्यहीँबाट रियाल चुहारा खान सकिन्छ। तर हामीले गरी खानुपर्छ। भारत र चीनको आन्तरिक कारोबारमा हामीले लाभ लिन खोज्नु हुँदैन, त्यो मूल बाटामा बाटो तेर्स्याउनु हुँदैन। र कालापानीमा जुन सेना बसेको छ, आज होइन 18 सालदेखि बसेको छ।
राजाले दिएका छन्। अहिलेका नेताहरूको पनि सम्मति जस्तो बुझिन्छ। अब यो सीमा सुरक्षा बैठक भनेर जुन पोखरामा पर्सि मङ्सिरको पहिलो हप्ता बस्न लागेको छ, त्यहाँ कालापानीको विषयमा छलफल गर्ने कुनै कार्यसूची नै छैन। ठुलाबडालाई त्यो दुखेकै छैन। क्यारे इमान्दार वर्ग, सामाजिक सञ्जाल इन्जोय गर्ने वर्ग मात्रै यसबाट उत्तेजित छ। तर यो राष्ट्रियताको उत्तेजना अब बिस्तारै स्खलन हुने क्रममा छ। मुलुकको कार्यकारी जस्तो मान्छे भारतको पुरानो नक्सा अपडेट भई आउँदा आत्तिने उत्तेजित हुने गरेर सर्वपक्षीय बैठक बोलाउनु भयो सम्माननीय प्रधानमन्त्री केपी ओलीले। यो चाहिँ राष्ट्रियताकै न्युमा उहाँले प्रधानमन्त्री ओली भारतको हौवा सिर्जना गरेर यहाँ लोकप्रिय बहुमत हासिल गर्नुभएको हो आउँदा पनि, र अहिले जटिल स्वास्थ्यको कारणले सम्भवतः उहाँले जिम्मेवारीबाट क्यारे पछि हट्नुपर्ने, आराम गर्नुपर्ने बाध्यता पर्दैछ। उहाँको सुस्वास्थ्य दीर्घायुको लागि सबै नेपालीले प्रार्थना गर्नुपर्दछ। तर जसरी आउनुभयो त्यसै गरी जानका लागि राष्ट्रियताकै न्यु पारेर बहुमत लुट्नु भएको उहाँले, र अहिले भारतकै डर देखाएर भारतको राजदूतले टेर्दैन, प्रधानमन्त्री मोदीले फोन उठाउनु भएन, कालापानी समस्या हल गर्न सकिन।
र यति कुरा बुझे हुन्छ। मुकुन्दजी, तपाईँ कस्तो यो राम कुलमा जन्मिएको, रावण कुलमा जन्मिएको विभीषण जस्तो भएको, किन यस्तो सुर्ती बटारिए जस्तो कुरा गर्नुहुन्छ? के तपाईँको शरीरमा नेपाली रगत छैन? तपाईँलाई मुकुन्द मोदी बनाएर जितबहादुरको ठाउँमा धर्मपुत्र बनाएर मोदीकै दरबारमा हुल दिनुपर्छ कि क्या हो? हेर्नुहोस्, यो मन त मेरो नेपाली हो भन्ने गीत सायद तपाईँले कहिले पनि सुन्नुभएको छैन। तपाईँ भौगोलिक मिस्टेकले गर्दा, जियोग्राफिकल मिस्टेकले गर्दा उता जन्मिनु पर्ने मान्छे झुक्किएर झुक्क्यानमा परेर यता जन्मिनु भयो कि क्या हो? अनि तपाईँ यो कस्तो कुरा गर्नुहुन्छ? कतिपय मान्छे मैले देखिरहेको छु, तपाईँ त भोक नभकरी पिर्न सुर्ताको टाइपको हुनुहुन्छ, उठजोगी फड्का छला जता जाला उतै खाला टाइपको नियति छ। निःशुल्क रूपमा अब खाइ नपाई छालाको टोपी लगाई किन तपाईँ मोदीको भात खौरे बन्नुहुन्छ? किन तिनीहरूको चमर हम्किनुहुन्छ? कसरी दासानुदास हनुमान दास जस्तो गिडगिडाउनुहुन्छ? तपाईँलाई अलिकति पनि तपाईँलाई नेपाल आमा र आफ्नै आमाप्रति तपाईँप्रति ती आमाहरूले खेद व्यक्त गर्लान्। तपाईँ डिएनए टेस्ट गर्दा तपाईँको शरीरमा लेन्डुपको जिन छ कि छैन, अब त्यो टेस्ट गरिरहनु नपर्ने हो, किनभने तपाईँको खुट्टी हेर्दै चाल पाइएको छ। तपाईँ यस्तो कुरा नगर्नु होला कृपया। म तपाईँलाई के भन्छु भने नेपाली जनताले तपाईँलाई हेर्नुहोस् घोक्रे ठ्याक लगाउँछन्।
कामका लागि बनाइएको हुनुपर्छ विश्व सम्पदाको रूपमा। विश्वभरिबाट बजेट आउँछ। भारतले आफ्नो बजेटमा नेपाल र भुटानलाई करोड करोड रुपियाँ छुट्याउने गर्दछ।
त्यो भन्ने ऊ को हो? ऊ भारतीय प्रवक्ता हो। उसको हैसियत के हो? एस्ट्रोलोजर भन्नुको लागि एस्ट्रोलोजी पढ्नु पऱ्यो नि, त्यो त एउटा साइन्स हो। त्यसकारण जसले आफूलाई उनले के भनेका छन् भने पहिलो कुरो त ज्योतिष शास्त्र पढ्नेलाई ज्योतिषी भनिन्छ, ज्योतिष भनिँदैन। उनले आफ्नो नाम आफैले ज्योतिष नाम अगाडि ज्योतिष जोडेका छन्। जस्तो कि म राजनीतिक शास्त्रको PhD scholar हुँ, म राजनीतिक शास्त्र हुँ कि राजनीतिक शास्त्री हुँ भन्दा म त राजनीतिक शास्त्री हुन्छु नि। जसले आफू के हुँ भन्ने कुरो नै चाल पाउँदैन ती व्यक्तिको विषयमा मलाई केही भन्नु छैन। उनको व्यक्तिगत जीवन फलोस् फुलोस्, खाउन्, के के गरून्, चटक गरून्, जादु गरून्, टुनामुना गरून्, मान्छेलाई अब त्यही त हो, फड्के खेलो फड्को गर्ने सोख होला। त्यस विषयमा नजानी गाउँको बाटो सोध्दै नसोधौँ। अब टु the point कुरा गरौँ। यस्ता खालका जाली झेली रकमी काइते घटिया कुरा गरेर जनतालाई दिग्भ्रमित पार्ने, नेपाल आमाको काखमा बसेर सौता जस्तो तत्त्वको प्रशंसा गर्ने, उनीहरूकै जय जयकार गान गर्ने, उनीहरूकै आरती उतार्ने, उनीहरूकै अगाडि चमर हम्कने, उनीहरूकै दासानुदास हनुमान दास पल्टने जुन प्रवृत्ति र संस्कार नेपालमा हुर्किएको छ त्यसको एउटा प्रतिनिधि पात्र जस्तो देखिएर उहाँले बोलिरहनु भएको छ। अरू त बोल्दैनन्, अरू झन् कप्टी र हरामी छन्। उहाँको चाहिँ भित्र जे छ त्यो फ्याङ्गै भडास उतारिदिने बानी छ। त्यस कारणले गर्दाखेरि एक हिसाबले भन्दाखेरि मुकुन्द जस्तो मान्छेलाई बुझ्न बहुत सजिलो पर्छ। तर यहाँ कतिपय मान्छेहरू कस्ता छन् भने रङ्गीन कुवामा डुबेका स्याल जस्ता छन्, जो शेर भनेर हिँड्छन् तर बेलुका भएपछि हुइयाँ लगाइहाल्छन्, नाङ्गिन्छन्। तर उहाँ चाहिँ त्यस्तो केही अभिनय सभिनय गर्नुहुन्न, जे देखेको ब्रह्मले देखेको कुरो कालो नै होस् फ्याट्टै बताउनुहुन्छ। कोही कस्ता कस्ता मान्छे जेल गएर केही भएन, ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करहरू कहाँ कहाँ बोल्छन्, कराउँछन्, डुक्रिन्छन्, उफ्रिन्छन्, तिग्रा ठटाउँछन्, कन्दनी कस्छन्। यसको विषयमा हिसाब किताब नलगाउँ। मैले भनिसकेँ, ती भाइको उज्जवल भविष्यको कामना गरौँ, सद्बुद्धि पलाओस्।
बेलैमा बुद्धि आओस्, यही भन्छु म। र बाँकी कुरा के हो भने हेर्नुहोस्, नेपाल मलाई एउटा कुरा सम्झना हुन्छ, तपाईँले याद गर्नुपर्छ, Media Control, Understanding Power, Pirates and Imperial New and Worldका लेखक नोम चोम्स्कीको स्पष्ट मत छ। तपाईँले ख्याल गर्नुपर्छ, कुनै पनि मान्छे यदि भाषिक हिसाबले शुद्ध छ भने, यदि ऊ व्यवहारिक हिसाबले मुक्त छ र साँच्चै स्वतन्त्र छ भने उसले अन्तरात्मादेखि बोल्नुपर्छ रे क्या, कन्साइन्सले जज गरेको कुरा बोल्नुपर्छ। चाहे तपाईँ भोको रहनु परोस्, नाङ्गो रहनु परोस्, दुःख पाउनु परोस्, मेरो मान्यता त्यो हो। र हो, रविजीलाई म प्रशंसा गर्छु, उहाँले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, गरिबको पक्षमा धेरै काम गर्नुभएको छ। कमी कमजोरी उहाँको पनि होला, दुधले नुहाएको मान्छे उहाँ होइन। र उहाँले I am the state भनेर लुई चौधौँको दर्जामा पनि आफूलाई राख्नुभएको छैन, ऐन नियम संविधान कानुनको बर्खिलाप जानुभएको छैन। हो, उहाँले सामाजिक अभियानको रूपमा खुल्ला मञ्च सागरो हो भनेर, कब्जा हो भनेर आवाज बुलन्द गर्दै जानु त्यो उहाँको एउटा दायित्व हो, त्यसलाई म स्यालुट गर्छु। तर उहाँले साथसाथमा सीमा मिचिएको विषय होस् अथवा आपराधिक घटनाहरूको मोहम्मद अफ्ताब आलमले 23 जना जिउँदै जलाएको घटनालाई पनि स्पष्ट रूपमा आफ्नो प्रोग्राममा प्रसारण गर्नुभएको छ। उहाँलाई हरेक मोर्चामा दह्रो खरो उभिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। तर गगन थापाले पनि प्रधानमन्त्रीको विज्ञप्तिलाई उहाँले स्वागत गर्नुभएको छ, प्रधानमन्त्रीको कदमलाई। यो सरकारले भनेको छ हामी सर्वदलीय राष्ट्रिय सहमति बनाइसकेको छ र घोषणा गरेको छ, एक इन्च जमिनमा पनि हामी सम्झौता गर्दैनौँ, नेपालको लुटिएको भूभाग फिर्ता ल्याएरै छोड्छौँ भन्ने त्यसको आशय छ। र गगन थापा बाबुराम भट्टराईले अरू बेला अन्तचैतमा जनता भने जस्तो, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो, अथवा यसो भन्न सक्नुहुन्छ, काम कुरो एकातिर पन्साएर कुम्लो बोकी ठिमीतिर हिँडे जस्तो गरी खुल्ला मञ्चमा आएर उफ्री ताफ्री गरे, त्यहाँ चौरको दुबोहरू माडे। ठिक छ, खुल्ला मञ्च सागरी हो, त्यो चिन्ताको विषय हो। अहिले काला पानीको निम्ति लड्ने, लिपुलेकको निम्ति लड्ने बेला हो कि खुल्ला मञ्चको निम्ति लड्ने बेला हो? लगनको बेला हगन भने जस्तो यस्तो वाहियात किसिमको इस्यु डाइभर्ट गर्ने काम कतैबाट नहोस्। राष्ट्रियताको मामिलामा हामी हर कसैलाई साथ लिएर अगाडि बढ्न चाहन्छौँ। कहिलेकाहीँ मुखमा सरस्वती बसेर हो कि किन हो, अब दुर्लभ 1000वटा वाक्य बोलेको बेला एक वाक्य चाहिँ कता कताबाट त्यो ब्रह्म वाक्य सूत्र वाक्य उहाँले फ्याट्ट बोलिदिनुहुन्छ। अघि उहाँले भन्नुभयो, जरुर यहाँ राष्ट्रवादको ठेक्का लिएको देशभक्तिको पेटेन्ट राइट हामीसँग मात्रै छ भनेको दरबारियाहरूले एकचोटि आफ्नो अनुहार ऐनामा हेरुन्, इतिहास पल्टाउन्। 2017 सालमा जब पञ्चायती व्यवस्था सुरु हो, त्यसपछि सन् 62को युद्ध भर्खरै समापन भएको थियो, सन् 62को युद्धको पेरिफेरी चलिरहेको थियो। अनि सारा ठाउँमा हिजो राजा त्रिभुवन र अनि मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सर्वोच्च कमान्डर, उहाँहरूले राखेको भारतीय सैनिक पोस्ट हटाउने काम त भयो, तर काला पानीमा पञ्चायत हामी टिकाइदिन्छौँ, काला पानी बारे मौनता साध्नु, काला पानीबाट भारतीय सेना हटाउन पाइँदैन, त्यो कुरा समर्थन गर्नु भनेर भारतीय शासकले भनेको कुरालाई शिरोधार्य गरेको, मनमा नै शिरोधार्य गरेको हुनाले आज हामी यो दुःखको दिन देख्नु परेको छ। यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको हो। गीत तपाईँले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यदि उनी साँच्चै देशभक्त थिए भने, हामीले सोचे जस्तै देशभक्त थिए भने गोली खान तयार छौँ। पञ्चायत नाथे गए जान्छ, हिजो पनि बहुदल थियो, जितेकै हो। यो सिस्टम बरु म सम्झौता गर्छु, एक इन्च जमिन पनि गुमाउँदिनँ भनेर काला पानीबाट चेकपोस्ट हटाएको भए हामी पनि क्या बात स्याबास वाह भन्थ्यौँ। राष्ट्रियताको दुई चारवटा काम त महेन्द्रले गरेका थिए। त्यस कारणले गर्दाखेरि आज राष्ट्रियताको माला जप्नेहरू दरबारियाहरू के गर्दैछन् तपाईँलाई थाहा छ? हजारौँ हेक्टर जमिन मिचिँदा ओठमा सबैभन्दा ठुलो भोटे ताल्चा कसैको ठोकिएको छ भने दरबारियाको ठोकिएको छ। नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेनन्, जबकि हामीले युद्धभन्दा चर्को नाकाबन्दी सामना मात्रै गरेनौँ, परास्त पनि गऱ्यौँ र नेपालको शिरलाई सगरमाथा जस्तै अग्लो बनायौँ। अनि तिनै दरबारियाहरू योगी र मोदीले उता जित्छ यता जितौरीको भतेर चलाएर हिँड्छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको वास्तविक धरोहर भनेको नेपाली जनता हुन्। झोपडीहरूको एकता नै राष्ट्रिय एकता हो र नेपाल आमा नेपाल जननीको रक्षा गर्नको निम्ति यिनै जनताबाट चुनिएको प्रतिनिधिहरू सक्षम छन्, हामी सक्षम छौँ। अब तपाईँ एक शब्द नबोल्नुहोस्, राष्ट्रियताको विषयमा कोही कसैसँग सम्झौता हुँदैन। तपाईँलाई फेरि यो प्रोग्रामबाट घोक्रे ठ्याक लगाउनु नपरोस्। खबरदार, तपाईँले नेपाल आमा विरुद्ध एक शब्द नबोल्नु होला।
एकदम यो कुरा गरिरहँदा मैले मुकुन्दजीलाई सोधेँ, अब जस्तै अब अघि कुरा गरिरहँदा एस्ट्रोलोजी अर्जुन छेत्रीको कुरा गरिरहँदा उहाँले यदि भारतले युद्ध गरेनछ भने, यदि मेरो कुरा यो झुट भएछ भने म फेरि पनि एकचोटि जेल जान तयार छु भन्नुभएको छ। यो विषयलाई हजुरले कसरी लिनु भएको छ?
उठेका कुराहरू बारेमा स्पष्ट पार्नुपर्दा नबोल्ने कि भन्ने कुरामा जसरी भारतले कालापानीमा छोड्ला जस्तो छैन, त्यसै गरी सेनाले कब्जा गरेको टुँडीखेल पनि शनिबारका केही फुर्सदिला मान्छेहरूको पिपिरी सुनेर छोड्ला जस्तो छैन। त्यसै गरी गणतन्त्र भनिएको छ, शक्ति केन्द्र नारायणहिटी दरबारमा अहिले पनि राष्ट्रपतिलाई राखिएको छैन। जनताले कमाउने महँगा नोटमा राष्ट्र प्रमुखको तस्बिर अझै पनि छैन। विद्या भण्डारीको फोटो हुनुपर्ने अथवा संस्थापक राष्ट्रपति रामवरण यादवको अथवा गणतन्त्र ल्याउने अगुवा टावर फिगर स्वर्गीय गिरिजाप्रसाद कोइरालाको कसैको पनि गणतन्त्रका प्रतीकहरूको फोटो नोटमा छैन। राजालाई चाहिँ अहिले पनि नागार्जुन दरबारमा 96 जना सुरक्षाका साथ पूर्व राजालाई राखिएको छ। उनले पनि नागार्जुन छोड्लान् जस्तो छैन। इन्डियाले कालापानी, शाही सेनाले खुल्ला मञ्च, राजाले पूर्व राजाले नागार्जुन जसरी छोड्दैनन् त्यसै गरी मुकुन्दले बोल्न पनि छोड्दैन। यो हामीले नै ल्याएको लोकतन्त्रमा हाम्रो स्वतः अधिकार हो, पहिलो अधिकार हाम्रो हो। यो भारतबाट फैलिएको लोकतन्त्र विश्वको सबैभन्दा ठुलो।
तपाईँ भारतीय सीता खाएर गीता गाउने त्यो गद्दार त होइन नि, जसले उसले छोड्दैन भनेर तपाईँले भन्नुहुन्छ।
मलाई पालो आउँछ, तपाईँको पालो आउँछ, मलाई भन्न दिनुहोस्।
एउटा देशभक्तलाई आक्रोश र आवेग भयो, ज्वालामुखी उम्रियो।
जहाँसम्म युद्धको सम्भावना भनेर केही भुइँफुट्टा जैसीहरू पशुपति वरिपरि ठग्ने थान थापेर समाजमा हाउगुजी फैलाएका छन्। तिनीहरू फेसबुकमा एउटा खाता खोलेर मुर्गाहरू कलेक्सन गर्दछन् अनि हाम्रो राजनीतिक विश्लेषण हेरेर जोगीको कभरमा, ज्योतिषीको आवरणमा त्यस्तो बकवास गर्दछन् र समाजमा त्रास फैलाउनेलाई बोक्सा बोक्सी भन्ने गरिन्छ। जमिनको भाषा बोल्छु म। अस्ति पनि उसले तथाकथित के भुइँचालो जान्छ भनेर नेपाल चाहिँ विश्वको शिरमा छ, कहिलेकाहीँ त्यस्तो अनुभव धरती हल्लिएको अनुभव गर्न पाउनु हाम्रो भाग्यको कुरा हो। थोत्रा घरहरू भत्किन्छन्, मुलुक फेरि नवनिर्माण हुन्छ। तर समुद्रको किनारमा त्यस्तो छेउछाउबाट धरती माताले अपन वायु चलाउने गर्छिन्। निधारमा पिलो कहिले पनि आउँदैन, डन्डीफोरहरू उठ्ने हुन् फुट्ने हुन्, ठुलो भुइँचालो यहाँ आउँदैन। भूगोल पढेको मुकुन्द घिमिरे भनिरहेको छ। तर ती बोक्साहरूले चाहिँ फलाना दिन भुइँचालो भनेर त्रास फैलाएर आफ्नो रोटी सेकाउने काम गरेछन्। प्रहरीले बोलाएर अब बोल्छस् कि बोल्दैनस् भनेर मुख सुख च्यातेर छोडेको छ। मुख सिलाउनु पर्ने थियो, फेरि प्यार प्यार गर्न थालेका छन्। नेपाल भारतको कहिल्यै युद्ध हुँदैन, भारतले हार्ने काममा कहिले हात हाल्दैन। लड्न चाहन्थ्यो भने सिक्किम जस्तो, काश्मीर जस्तो कसैले थाहै नभई कब्जा गरिसकेको हुन्छ। भारतसँग लड्ने क्षमता हाम्रो कसैको छैन। आमाले चाहिन् भने बच्चालाई पेटमै सिद्ध्याउन सक्छिन्, कोक्रामै गिच्याउन सक्छिन्, तर आमाले आफ्नो बच्चालाई बरु आफू मरेर आफू जगाउँछिन्। भारतले हामीलाई कुनै खतरा दिँदैन र हामी पनि पालाको पैँचो गुणको बदला गुण तिरेका छौँ। हाम्रो गोर्खाली पल्टन भारतको सुरक्षाको लागि पन्जाबमा, काश्मीरमा र दोक्लाममा भिडिरहेको छ। बेलायतको सुरक्षाको लागि फोकल्यान्डमा मरिरहेका छन् हाम्रा दाजुभाइहरू। नेपाल भारतको युद्धको सम्भावना कहिले पनि छैन। कूटनीतिक लेभलबाटै हल हुन्छ र त्यसरी युद्धको ध्वास देखाउने, भुइँचालोको त्रास फैलाउने बक्साहरूका मुख च्यात्नुपर्ने हुन्छ, मुख सिलाउनु पर्ने हुन्छ। प्रहरीले डामेर छोडिसकेको डाम्नु फेरि पनि मेरो गहुँ चल्छ, गोबर चल्छ भन्दै जथाभावी फोहोर गर्दै हिँडेको छ भने त्यसलाई सिर्कानाले हान्न म चेतावनी दिन चाहन्छु।
अब जस्तै अब तपाईँले किन चाहिँ खास
तपाईँ रविजीको किन खुनखुत्रो उतार्नुहुन्छ?
अब हरेक इन्टरभ्यूमा त्यो चार पहिले लामी छानेर त्यो के अरे टाइम्स खबर नेपालको पत्रकार जुगे नेउपानेको उल्लेख गर्न मलाई फुर्सद छैन। हरेक इन्टरभ्यूमा यी हरेक पत्रकारको नाम लिएर साध्य हुँदैन। हाम्रा देशका हजारौँ योग्य सङ्घर्षशील पत्रकारहरू हुनुहुन्छ। त्यो एउटा देशी पत्रकार, उसको नागरिकता पनि थिएन। मैले सम्झाएपछि लाजै भएर बल्ल बल्ल नेपालको नागरिकता ग्रहण गरेको ऊ नवनागरिक हो, उसलाई मेरो देशमा स्वागत छ। अब ऊ त काखमा आफ्ना छोरा खेलाउन नपाएर कुण्ठाले डिप्रेसनमा गएको मान्छे, धेरै वडीको प्यारो हुनुपर्ने छ। अब कहाँ कहाँ केटीहरू जम्मा भएका हुन्छन्, त्यहीँ त्यहीँ सेल्फी खिच्न जानु उसको रोग र त्यसको उपचारको होला, के अरे एउटा शीतलता लिनलाई ऊ त्यता गएको होला। उसले बोलेर केही हुँदैन। ऊ कुनै पदमा छैन, ऊ एउटा वडाध्यक्ष पनि होइन, साँच्चै चुनावमा आयो भने जमानत स्वतः जफत हुन्छ। नयाँ नागरिकलाई, विदेशीलाई जनताले भोट मरे पनि हाल्दैनन्। राजनीति गर्ने बेलामा जनताले नागरिकता, मुलुकप्रतिको माया प्रेम खोज्ने गर्छ। त्यसैले त्यस्ता उस्ताको चर्चा गरेर विज्ञापन गर्नु हुँदैन, उनीहरूलाई तिरस्कारको सजाय गर्नुपर्छ भन्ने लाग्छ। सस्तो लोकप्रियता बटुल्न उनीहरू कहाँ कहाँ जान्छन् हामीले त्यो चर्चा गर्न आवश्यक छैन। अब त्यो हौ त्यस्ता शरणार्थी लामिछानेहरू हाम्रो ट्विटलाई भाषामा भनेर जैसी पनि हो कि होइन, छेत्री कि खत्री भन्छ, त्यो जातले नपाएको काम गरेर बाहुनको पेसामा हाइज्याक गरेर उसले के गर्दैछ त्यो पनि मिल्दैन, अनैतिक हुन्छ। ऊ अरू तिग्रा देखाओस्, फौजमा भर्ती होस्, राष्ट्रियताको सुरक्षामा लागोस्, कहीँ काल खोज्न जाओस्, त्यो बेग्लै कुरा हो। तर बाहुनको पेसा, जैसीको पेसामा उनीहरूले चाहिँ नि अनधिकृत दाइँ गर्न मिल्दैन। अब अर्को एउटा धर्मको नाउँमा के अरे दारी सारी पालेर अहिले नयाँ बिहे गरेर चर्चित भएको पात्र के अरे टुहुरा टुहुरीले उसलाई बाबा पनि भने, मेरा आफ्नै बुवा हुनाले अरूहरूलाई बाबा म भन्दैन,
अगरी अगरी बाबालाई भन्न खोज्नु भएको।
भनौँ न हवाई फायर गरौँ, ताकेर कसैले नहानु। अब ती मान्छे पनि एकातिर चाहिँ जोगी भनेर दुनियाँलाई बोलाएर तर्साएर होइन भने जान पनि सक्छौ भनेर मोटो दक्षिणा बुझिरहेका हुन्छन् तर्साएर, अर्कातिर चाहिँ बिहे पनि गरिरहेका हुन्छन्। एकातिर रामनामीको पगरी पनि बाँध्ने शिरमा, अर्कातिर अर्काको फरियाको पारी पनि मिलाउने। हौ त्यो द्वैत रोल भयो। उनीहरूलाई पनि धर्मको नाउँमा ठगी नगर, महादेवका थानमा भ्यागुताहरू ठसमस नगर भन्ने चेतावनी दिन चाहन्छु। हामी बरु समाजको कतै डक्टर कतै इन्जिनियर डिजाइन पनि गर्दैछौँ। मुकुन्दलेनसम्मको मैले सपना देखाएको छु। धरतीलाई अहिले नेपाल मातालाई चाहिँ काला पानीको हावाले हानेर टाउको सबैको दुखेको छ। साँच्चै नेपाललाई खतरा पो छ कि भनेर इमान्दार आत्माहरू चिन्तित भएका छन्। तिनीहरूलाई म फु गरेर निको पार्दछु। ऊ ख्याक ख्याक गरिरहेका छन्। उनीहरूलाई म यहाँको चाहिँ के भन्छ बोझो ओखती बाँडिरहेको छु लोकल। हामी दुनियाँसँग डराउनु पर्दैन भनेर हामीले सबै कुरामा बोल्छौँ। र मुख्य कुरा राजनीति हो। राजनीतिमा नलागेका, दलमा भाग नलिएका, सङ्घर्षको इतिहास नभएका भुइँफुट्टाहरू, पानी फोकाहरू अचानक उठ्ने, हामीले फु गरेपछि फुट्ने तिनीहरूको चाहिँ नियति भइरहेको छ। ती अनावश्यक तत्त्वहरूलाई चाहिँ हाइलाइट गर्नु हुँदैन। अहिले सामाजिक सञ्जालमा अर्को भाइरलको ज्वरोले पनि च्यापेको छ। एउटी घिमिरेकी छोरी गाइने पेसामा लागेर कोक्रैदेखि पहिला जाने गीत लय मिलाएर गाइरहेकी छे। त्यसमा मलाई सबैभन्दा ठुलो चिन्ता लागेको छ एउटा बाउ काका हुनुका नातामा। जसको पेसा हो गाउने उसलाई छोडिदिनुपर्छ। बाहुनका छोराछोरी त्यहाँ रेल चोवारा मुख गाड्न जानु हुँदैन। र अर्को एउटा दर्जी केटो, धन ठुलो कि मन ठुलो, मलाई धन ठुलो गरिब छु, जडियाको सन्तान घरमा जन्मे, तिमीहरूलाई मन ठुलो हो भने तिमीहरूका पैसा मलाई ओइराइहाल भनेर बिल्डिङवाला भएको एउटा बच्चो हो, ठिकै छ, उसको आफ्नो पेसा गरेको गाउने नाच्ने।